सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङलाई 3 वर्ष कैद सजाय, 1 अर्ब 72 करोड जरिवाना। संसदमा गलत बोल्नेको विरोध गर्नुहोस् तर रेकर्डबाट हटाऊ भन्नु पर्दैन भन्दै सांसदलाई केपी शर्मा ओलीको निर्देशन। तत्कालीन सरकारको संलग्नतामा भएको मदन भण्डारी हत्या प्रकरण छानबिन गरे पत्ता लाग्ने महेश बस्नेतको दावी। जबजलाई हिजो दक्ष प्रजापतिको टाउको भन्ने आज समाप्त पार्न लाग्ने भन्दै माधव नेपालको टिप्पणी। धेरै ठाउँबाट गठबन्धन गलत भएको सुझाव आएको गगन थापाको जिकिर। रासोपाको राष्ट्रव्यापी दबाव अभियान सिन्धुपाल्चोकको मेलम्चीबाट सुरु। नागरिकको पीर र दुःखमा साथ दिँदा आक्रमण गर्नेहरू आफै परास्त हुन्छन् भन्दै रवि लामिछानेको भनाई। उपनिर्वाचनबारे उपप्रधानमन्त्री खड्कासँग प्रमुख निर्वाचन आयुक्तको छलफल। हामीले जनतालाई विश्वास दिलाउन नसक्दा प्रतिक्रान्तिकारी शक्ति टाउको उठाउन खोज्दैछन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। तत्काल प्रचण्ड सरकारबाट मन्त्री फिर्ता नबोलाउने जनमतको निर्णय। व्यवसायी अरुण चौधरीलाई दोस्रो पटक म्याद थप्दै सीआईबी जग्गा फिर्ता गरे पाउलान् त उन्मुक्ति, यसबारे सम्पूर्ण जानकारी। बालकुमारी घटनाको जाँचबुझ आयोगको म्याद 15 दिन थपियो। एमाले धादिङ जिल्ला अधिवेशन आज बिहानसम्मका लागि स्थगित। राष्ट्रिय सभा अध्यक्षको चुनाव फागुन 29 गते हुने। काठमाडौँ महानगरले आलोकनगर क्षेत्रमा डोजर चलायो। न्युजिल्यान्ड पठाइदिने भन्दै 11.5 लाख ठगी गर्ने 2 जना पक्राउ। इन्डियन आइडलको शीर्ष 10बाट बाहिरिन् मेनुका पौडेल। बैंकिङ कसुरमा 4 करोड जरिवाना र 3 वर्ष कैद तोकिएकी मन्दिरा 9 वर्षपछि पक्राउ। नाबालिगको फेक अकाउन्ट बनाएर साथीहरूलाई अश्लील म्यासेज पठाउने एकजना पक्राउ। सेयर बजार 5.5 अङ्कले घट्यो, 3 अर्ब 21 करोड रुपियाँको कारोबार। र चीनमा हाइड्रोजनबाट चल्ने 4 सिटे विमानको उडान सफलतापूर्वक सम्पन्न। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, राजनैतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङलाई 3 वर्ष कैद सजाय सुनाइएको प्रसङ्गबाट। विशेष अदालतले सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङलाई 3 वर्ष कैद र 1 अर्ब 72 करोड रुपियाँ बिगो भराउने आदेश दिएको छ। विशेष अदालतले पूर्व सांसद समेत रहेका तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा यस्तो आदेश सुनाएको हो। विशेष अदालतले पूर्व सांसद समेत रहेका तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा यस्तो आदेश सुनाएको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू मुरारी बाबु श्रेष्ठ र तेजनारायण सिंह राई समेतको इजलासले तामाङ र पत्नी सृजना तामाङबाट समेत 1 अर्ब 3 करोड 54 लाख 83 हजार 487 बिगो भराउने आदेश भएको छ। अदालतले तामाङकी पत्नी सृजनालाई 1 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2079 भदौमा तामाङसहित उनकी पत्नी सृजना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको थियो। सम्पत्ति शुद्धिकरण विभागले 3 अर्ब 31 करोड 85 लाख 92 हजार 942 रुपियाँ बिगो दाब गर्दै मुद्दा हालेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने बताउँदै यस्ता शब्द हटाउन लगाउनु जरुरी नभएको तर्फ पनि पार्टीका सांसदहरूलाई सचेत गराए। आइतबार पार्टी संसदीय दलको बैठक समापन गर्दै उनले संसदमा गलत कुराको सख्त आलोचना र विरोध गर्न पनि पार्टीका सांसदहरूको ध्यानाकर्षण गराए। गल्ती बोल्नेका कुरा संसदमा विरोध गरे पुग्ने भएकाले यसलाई रेकर्डबाट हटाउन माग गर्न आवश्यक नभएको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेले त्यसलाई रेकर्डबाट हटाइ पाऊँ भन्नु स्वाभाविक हुने भए पनि अरूले उसको गल्ती सच्याइदिने काम गरिरहन नपर्ने बताए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले मदन भण्डारी हत्या प्रकरण छानबिन भए हत्यारा पत्ता लाग्ने बताएका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालले समसामयिक विषयमा प्रतिक्रिया लिनका लागि राखेको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै नेता बस्नेतले साम्राज्यवादी शक्ति र त्यति बेलाको सरकारको संलग्नतामा उक्त घटना भएको दावी गरे। मदन भण्डारी हत्या प्रकरणबारे गिरिजाबाबुका तत्कालीन सल्लाहकार उमेशजीको बयानलाई आधार मानेर छानबिन गरे हत्यारा पत्ता लाग्ने बताएका हुन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबजलाई समाप्त पार्ने कामलाई ठिक भन्न नसकिने बताएका छन्। पार्टी उपाध्यक्ष डाक्टर बेदुराम भूषालले लेखेको पुस्तक जनताको बहुदलीय जनवादको विकासक्रम विमोचन कार्यक्रममा अध्यक्ष नेपालले जबजलाई नबुझ्नेहरूले त्यसको औचित्यमाथि बहस गरिरहेको बताए। केही केही सुनाम धन्य व्यक्तिहरूले अब यो पुरानो भइसक्यो, यसको कुनै सान्दर्भिकता छैन भनेर घोषणा गरिरहेका छन्। अध्यक्ष नेपालले भने जसले जनताको बहुदलीय जनवादको सारतत्व बुझेको छैन, यसको अन्तरै बुझेको छैन, उसले यो पुरानो भयो, यसको सान्दर्भिकता सकियो भन्दछन्। हिजो जबजलाई दक्ष प्रजापतिको टाउको भन्नेहरू आज समाप्त पार्न लागिरहेको समेत उनले बताए। हिजो पनि जनताको बहुदलीय जनवादीलाई दक्ष प्रजापतिको टाउको भन्ने, आज पनि यहाँ आएर यसलाई समाप्त पार्नका लागि लाग्ने यो विचारलाई किमार्थ ठिक भन्न सकिँदैन, अध्यक्ष नेपालले भने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नागरिक संवाद अभियानका क्रममा अधिकांश स्थानमा गठबन्धन गलत भएको सुझाव आएको बताएका छन्। आइतबार चितवनमा आयोजित नागरिक संवाद कार्यक्रममा बोल्दै थापाले अधिकांश कार्यक्रममा गठबन्धन गलत भएको सुझाव आएको बताएका हुन्। अभियानका क्रममा गठबन्धनका विषयमा आएका सुझावलाई अब पार्टीको दस्तावेजमा लेख्न सकिने उनले बताए। उनले पार्टीको गतिविधिमा नेता कार्यकर्तामाझ असन्तुष्टि भए त्यस्ता गतिविधिलाई सच्याउनु पर्ने धारणा राखे। नागरिक संवादका क्रममा विकास योजना, बजेट लगायतका विषयमा सुझाव लिइरहने थापाले बताए। रासोपाको राष्ट्रव्यापी दबाव अभियान सिन्धुपाल्चोकको मेलम्चीबाट सुरु भएको छ। सिन्धुपाल्चोकको मेलम्चीबाट सुरु भएको अभियान आउँदो चैत 21 गतेसम्म चल्नेछ। रासोपाले सबै प्रदेशबाट 3-3 वटा दरले 21वटा रुग्ण तथा अल्पत्र पारिएका योजना छनौट गरी त्यहाँ दबाव यात्रा गर्न लागेको जनाएको छ। मेलम्ची आयोजनाका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्राको अगुवाई सांसद सोभिता गौतमले गर्नेछिन्। मेलम्चीमा भएको कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेले सरकारको गैर जिम्मेवारीले अल्पत्र पारेका योजनाको निर्माण सम्पन्न गर्नका लागि आफूहरूको अभियान सुरु भएको बताएका छन्। आफूहरूको दबाव अभियानलाई कतिपयले राजनीतिक र कूटनीतिक रङ पोत्न खोजेको भन्दै सभापति लामिछानेले नागरिकको पीर र दुःखमा साथ दिँदा आक्रमण गर्नेहरू आफै परास्त हुने बताए। उनले नागरिकको जीविकासँग राजनीति नगर्न आग्रह गरे। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले रिक्त रहेका विभिन्न 25 पदमा हुने उपनिर्वाचनका सम्बन्धमा हिजो उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग छलफल गरेका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले आइतबार सिंहदरबार स्थित रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री खड्कासँग हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचन र अब गर्नुपर्ने उपनिर्वाचनका विषयमा छलफल गरेका हुन्। विभिन्न कारणले रिक्त रहेको सो पदमा आयोगले उपनिर्वाचन गराउन लागेको हो। निर्वाचन आयोगका अनुसार हाल प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा एक एक पद रिक्त छ। इलाम निर्वाचन क्षेत्र 2बाट निर्वाचित नेकपा एमालेका सांसद सुभाष चन्द्र निमाङको गत भदौ 26 गते निधन भएको थियो। सुदूरपश्चिम प्रदेश बझाङ क्षेत्र नम्बर 1 प्रदेश 1बाट निर्वाचित नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा परी निधन भएपछि ती स्थानमा उपनिर्वाचन हुने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक उपलब्धिको रक्षा गर्न नसके प्रतिक्रान्तिकारी शक्तिले टाउको उठाउन थाल्ने बताएका छन्। आदिवासी जनजाति आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै समावेशिता र समानुपातिकको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमजोरीकै कारणले प्रतिक्रान्तिकारीहरूले टाउको उठाउन खोजेको उनको बुझाइ छ। उनले भने राजनैतिक शक्तिले पहिचान र अधिकारको कुरा उठायो, त्यसको पक्षमा दृढतापूर्वक उभिन, त्यसको वैचारिक र कानुनी लडाईँमा विजय हासिल गरेर जनताको अधिकारहरू संविधानमा लिपिबद्ध गरियो। त्यही राजनैतिक शक्ति र नेतृत्वलाई चिन्न सकिएन र त्यसको वरिपरि गोलबद्ध हुन सकिएन भने प्राप्त अधिकारको रक्षाको लागि निकै चुनौतीपूर्ण भएर जान सक्ने खतरा रहि नै राख्छ। राजनीतिमा आबद्ध पहिचान र अधिकार नरुचाउने शक्तिहरूमा हुने तर पहिचानको माग चाहिँ परिवर्तनकारी शक्तिहरूसँग गर्ने विरोध सभाबाट सबैजना माथि उठ्नुपर्ने बताए। पक्राउ परेका व्यवसायी अरुण चौधरीमाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। चौधरीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छालाजुत्ता कारखानाको 10 रोपनी जग्गा गैरकानुनी रूपमा आफ्नो नाममा पारेको आरोपमा पक्राउ गरेको थियो। उनकै निवास लैन्चरबाट माघ 18 गते उनलाई पक्राउ गरेको हो। सीआईबीले उनलाई 4 दिनदेखि थुनामा राखी बयान लिइराखेको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रतिनिधिकै रबहरमा सीआईबीले बयान जारी राखेको हो। सीआईबीले उनलाई थुनामा राखेर बयान लिन पहिलो पटक जिल्ला अदालतबाट 4 दिनको अनुमति पाएको थियो। सीआईबीका एसएसपी दिनेश आचार्यले उनको बयान जारी रहेको बताए। हामी अनुसन्धानकै क्रममा छौँ, बयान सकिएको छैन, आज थप म्यादका लागि प्रक्रिया बढाउँछौँ, बयानकै विषयमा भने धेरै बोल्न मिल्दैन उनले भने। प्रहरीमाथि मुद्दा चाँडो बुझाउन चौतर्फी दबाब छ। सीआईबीले उनीहरूमाथि किर्ती तथा ठगी मुद्दामा अनुसन्धान जारी राखेको छ।
नेकपा एमाले धादिङ जिल्ला अधिवेशनमा विवाद चर्किएपछि अधिवेशन आज बिहानसम्मका लागि स्थगित भएको थियो। दुई पक्षबीचको विवादले हात हलाल भएपछि अधिवेशन रोकिएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले जिल्लाका नेताहरूलाई काठमाडौँ बोलाएर छलफल गरेका छन्। विवाद भएपछि बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले हिजो बिहानै जिल्ला अधिवेशन स्थगित भएको सूचना जारी गरेका थिए। तर धादिङ जिल्ला अध्यक्ष भूमि त्रिपाठीले तत्कालै अर्को वक्तव्य जारी गरी जिल्ला अधिवेशन स्थगित नभएको जानकारी गराएपछि अवस्था झनै तनावग्रस्त बनेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षका लागि 25 जनाले आवेदन दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार आवेदन दिने 25 जना बीचमा प्रतिस्पर्धा हुनेछ। तत्कालीन अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएसँगै मन्त्रालयले रिक्त पदपूर्तिका लागि गत माघ 14मा दरखास्त आह्वान गरेको थियो। न्युजिल्यान्ड पठाइदिने भन्दै 11.5 लाख ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सल्यानको शारदा नगरपालिका 1 घर भई काठमाडौँको सामाखुसी बस्ने 46 वर्षीय चन्द्रबहादुर बुढाथोकी र सोही ठाउँका 33 वर्षीय टोपबहादुर सेजवाल रहेका छन्। वैदेशिक रोजगारीका लागि न्युजिल्यान्ड पठाइदिने भनेर उनीहरूले दुईजनालाई प्रति व्यक्ति 10 लाख रुपियाँ मागेका थिए। उनीहरूसँग पटक पटक गरी 11.5 लाख रुपियाँ लिएर दुवैजना सम्पर्कविहीन भएका थिए। रकम लिएर सम्पर्कविहीन भएपछि उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई नयाँ बानेश्वरबाट पक्राउ गरेको हो। कार्यालयले थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाएको छ। मेनुका पौडेल इन्डियन आइडलबाट बाहिरिएकी छन्। आइतबार भारतीय television reality show Indian Idol season 14को शीर्ष 10बाट उनी बाहिरिएकी हुन्। मेनुकाले सामाजिक सञ्जालबाट आफू इन्डियन आइडलबाट बाहिरिएको जानकारी दिएकी छन्। आज मेरो इन्डियन आइडलको यात्रा यहीँ सकिएको छ, तर मेरो जीवनको साङ्गीतिक यात्रा भर्खर सुरु भएको छ। यो मेरो सुरुवात हो, अन्त्य होइन, उनले भनेकी छन्। उनले आफूलाई गरेको मायाप्रति आभार व्यक्त गरेकी छन्। उनले वर्षभरिका लागि आफू व्यस्त रहेको पनि जानकारी दिएकी छन्। बैंकिङ कसुर सम्बन्धी मुद्दामा 4 करोड जरिवाना र 3 वर्षको कैद सजाय तोकिएकी एक महिला 9 वर्षपछि पक्राउ परेकी छन्। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 6 की 45 वर्षीय मन्दिरा केसी कार्की रहेकी छन्। उनलाई सीआईबीले शनिबार बनेपाबाट पक्राउ गरेको जिल्ला अदालत काठमाडौँमा पेश गरेको छ। बैंकिङ कसुर मुद्दामा साबिक पुनरावेदन अदालत पाटनको 2071 वैशाख 29 गतेको फैसलाले उनलाई 3 वर्ष कैद र 4 करोड रुपियाँ जरिवाना हुने ठहर गरेको थियो। नाबालिगको नामबाट फेसबुक अकाउन्ट बनाएर साथीहरूलाई अश्लील म्यासेज पठाएको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोले काठमाडौँको किर्तिपुरका 37 वर्षीय राजकुमार महर्जनलाई पक्राउ गरेको हो। महर्जनले फेसबुक अकाउन्टमा पीडित नाबालिगको तस्बिर समेत राखेर अश्लील म्यासेज गर्न थालेपछि ब्युरोमा उजुरी परेको थियो। अदालतबाट 7 दिनको थुना म्याद लिएर अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। हप्ताको पहिलो दिन सेयर बजार सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से हिजो 5.31 अङ्कले घटेर 2061.70 बिन्दुमा झरेको छ। हिजो विकास ब्याङ्क, फाइनेन्स र लगानी समूहको सेयर सामान्य बढेको छ। अरू सबै समूहको सेयर ओह्रालो लागेको छ। हिजो मिथिला लघुवित्त र रावा इनर्जी कम्पनीको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन हिजो युनिक नेपाल लघुवित्तको सेयर 10% र मोलुङ हाइड्रो पावर कम्पनीको सेयर 9.5%ले बढेको छ। हिजो 92,72,700 किता सेयर 3 अर्ब 21 करोड 67 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्स कम्पनीको 33 करोड 58 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। चीनले हाइड्रोजन इन्धनबाट चल्ने विश्वकै पहिलो 4 सिटे विमानको सफलतापूर्वक उडान सम्पन्न गरेको छ। विमानले उत्तरपूर्वी चीनको लियोनिङ प्रान्तको सेन्याङमा पहिलो उडान सम्पन्न गरेको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। यो विमान चीनले आफै बनाएको हो। चीनले हरितगृह ग्यास उत्सर्जनलाई घटाउने आफ्नो योजनामा हाइड्रोजन विमानको उडान सफल हुनुलाई महत्त्वपूर्ण कोशी ढुङ्गाको रूपमा लिएको छ। उडानमा पर्याप्त शक्ति, उत्कृष्ट गति र निकै कम कम्पन तथा आवाज आएको पाइलटले उल्लेख गरेका छन्। हाइड्रोजन सबै प्रकारका ऊर्जाभन्दा स्वच्छ र मूल्यवान छ। हाइड्रोजन इन्धनबाट चल्ने विमानको कार्बन उत्सर्जन लगभग शून्य नै रहने खबरमा उल्लेख छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।